जङ्गल आएको छौँ। यस्तो छ जङ्गल, देख्न सक्नुहुन्छ, हात्ती पाइने जङ्गल। ए जङ्गलको नाम के अरे भेनाजु? यो जङ्गलको नाम के हो? ए जङ्गल आउने मोटरसाइकल यस्तो हुन्छ है। यो जङ्गल कुद्छ, यो जस्तो बाटो नै कुद्छ यो मोटरसाइकल चाहिँ। यस्तो यस्तो चाहिँ भित्र नि छिर्छ यो मोटरसाइकल चाहिँ। हाम्रो हामी यहाँ चारजना आएर छौँ जङ्गल घाँस लिन बाख्रालाई।
कता जानुभयो?
हामी यो चाहिँ म चढ्छु यसमा चाहिँ।
यता यो जानु। यसो चढेर के गर्छ?
हामी चाहिँ यहाँ हिँडिरहेको छौँ है, साइकल कुदाउनु नि हो।
यता
यस्तो छ जङ्गल। आई आज सबै माइत मामालाई गए, हामीलाई दुःख दिए, घाँस काट्नु पठाए। यहाँ पछाडि आउँदै हुनु जङ्गलहरू। यस्तो छ। बाख्राले पनि व्रत बसे त हुने नि, आज बस्नु मानेन बाख्रा चाहिँ, हुँदैन घाँस बिना भन्नु बाख्राले है। साथी हो यस्तै छ है रमाइलो। जङ्गल बस्नलाई गाउँमा मात्रै बसेर मात्रै जङ्गल हुँदैन नि, हामी यहाँ मधेस पनि जङ्गल जान्छौँ, कसलाई के थाहा। ठुलो जङ्गल छ, हात्ती पाइन्छ। अघि हात्ती कराउँदै थियो, क्वाउ क्वाउ गर्दै।
सही ठाउँमा आइयो।
पर सोल्टी हुनुहुन्छ, यहाँ हाम्रो काका हुनुहुन्छ। हामी जङ्गल आएको खुकुरी निकालिसक्नुभयो, हामी घाँस झार्ने हो यहाँ।
गाइजहरू
गाइजहरू हाम्रो मोटरसाइकल, यो चाहिँ यो जङ्गल कुद्ने मोटरसाइकल हो 150को।
डोरी डोरी यता होइन, यहाँ आउनु न हौ।
यस्तो छ जङ्गल,
तपाईँ त्यो सानो एउटा झुप्रो हेर्नु न, अड्डामा आइसकेपछि के को डराउनु? चाबी लाउनु लिएर आइज, अब हराउँदैन।
यस्तो छ। घाँस नाथु त कति हो कति, रुख चढ्नु चाहिँ सक्नु पऱ्यो कि राम्रो राम्रो। बाटो फाँडेर फेरि खतरा बनाएर छ।
कता हिँड्नुभयो? धेरै उता नजाऊ है।
उयो चाहिँ घाँस हो, यो चाहिँ यो पिठारी भन्दो रहेछ यो घाँसलाई चाहिँ। यो घाँस हो पिठारी भन्ने नामको घाँस।
यहाँ हेरौँ न, त्यहाँ रहेछ भने यहाँ आउनु।
यहाँ आउनु न, यहाँ छ घाँस त।
मलाई थाहा
रुख चाहिँ सजिलो छ तर मुनि घारी छ।
घाँस झरेको छ त, फुर्र आएर आउँदैछ नि त।
यहाँ हेर्नु त,
चढाउनु हुँदो रहेछ अनि
यसरी त चढ्न सजिलो छ त।
कहिले आउनु भएको तपाईँ? फर्स्टचोटि होइन?
फर्स्टचोटि हो।
मेरो चाहिँ तेस्रोचोटि भयो। दुईचोटि त हामीले घाँसै लिएर गएको, रुख चढेको चढ्न नसकेर म फेरि झरेँ।
सक्नुहुन्छ सर यसमा? कि अर्को हेरौँ? यो सानोबाट जान सकियो होइन, त्यहाँबाट त्यसमा पुगिन्छ। अहिले त्यसको विकल्प यहाँ हेरौँ, एउटा तल फेद चाहिँ अलिकति उता नजाऊ।
किन?
अहिले त बाटो छरस्त बनाइसकेको छ नि त।
ए यो अगाडि के हो भेनाजु त्यो?
पिठार नै हो नि।
हो त्यो चढौँ लु, त्यसमा घाँस अनुसार हुन्छ, यसमा चढौँ हौ,
लु लु को चढ्ने? को चढ्ने?
ट्राई गरौँ न एकपल्ट।
यो
सक्छौ?
यसमा त म सकिहाल्छु नि, यसमा त।
यसमा त तिमी जो पनि सक्छौ।
यहाँ त कहाँ जान सक्छ?
पहिले चढेको, म अहिले चढ्दिनँ। म त्यो
एकपल्ट ट्राई गरौँ त।
कहाँ चढ्न सकिन्छ यहाँ?
उता माथि पनि पुग्यो भने त हाँगे आएको छ त। यो रुख अरिगल हो भने त म चढ्थेँ फेरि, त्यो तान्दो रहेछ कि अरिगलले।
यो चाहिँ मान्छेले बनाएको रहेछ होइन?
ए नकुदौँ न धेरै उता
यस्तो काठ काटिरहेको छ नि रुख।
उतापट्टिको मैले हानेको अस्ति पाउला पलाइसकेको थिएँ, यतापट्टि हानिसकेको थिएँ।
कुकुरले
ए रुख मजाले काटिरहेको छ नि दाउरा।
बन्चरो झोलाभित्र हालेर ल्याउँदा पनि बेड।
म यसमा चढ्न सक्दिनँ नि त।
फाइनली हामीले चाहिँ घाँस झारेर थुपारिसकेका छौँ। यहाँ मोटरसाइकलमा लोड गरिन्छ अहिले। यो विश्वविद्यालय छेउको जङ्गल हो,
बुलेटमा
जङ्गलको बुलेट। यो तराईमा चाहिँ यसरी घाँस बोकिन्छ, पानी बोकेर आउनुपर्छ, जङ्गलमा पानी छैन।
विश्वविद्यालयको जङ्गल हो, ठुलो छ जङ्गल।
लु अब रेटे
अब रुख चढेको घाँस झारेको चाहिँ भिडियो गर्नु पाइएन। हामी चारैजना जम्मै रुख चढियो कि कसले भिडियो गर्ने क्या। फाइनली घाँस झारेर हामीले भारी पुऱ्याइसकेको छौँ। भारी चाहिँ लगाएको छैनौँ। हामी यहाँ भारी लगाएर साइकलमा लोड गरेर हामी टक्कसँगले बुलेट भएर जाने हो घर।
तिमीहरू यतै बस्नु, त्यहाँ आउँछौ? ल दुईटा दाउरा बोक्नुपर्छ ल।
हामी
दाउरा बियर काट्नु पर्ने होइन, उसकै लाने हो।
यो यसको बेड हुन्छ त, यो
अहिले के गरे
यहाँ घाँसै घाँस छ। यो रुख चढ्न सकिन्छ नि त अघि,
अब भोलि पर्सि आउँदा
यो रुख चढ्न सकिन्छ त, खै सजिलो।
हाइट नगर्न भिडियो
हामी चाहिँ भिडियो भइरहेको छ। के खोज्नु हिँडेको अरे हामी?
असारे खन्नु त एउटा रेटे
रेटे अरे। रेटे भने चाहिँ के हो? कापे। हामी चाहिँ पाहाडतिर घोल्याङको कापे भन्थ्यौँ, यहाँ चाहिँ घाँस बोक्ने कापे खोज्न हिँडेको। यहाँ छ त कापे हौ,
कहाँ छ है?
हुँदैन उ त्यो।
त्यो घोल्याङ हाल्ने हो र घाँस पो बाँध्ने हो।
कहाँ चाहियो बाटा खोजेर त भेटिँदैन।
म त घोल्याङको भेटेँ भने पनि बोकेर जान्छु। फाइनली यस्तै छ है गाउँ जङ्गलतिर,
कोदालो त्यही अस्तिको कोदालो बिँड हालेको छ भने तेरो
के को बिड हाल्नु, दुईवटा हाल्छ दुईवटा यहाँ बिड यहाँ
रमाइलो लाग्यो मलाई चाहिँ। म चाहिँ योसँग 3 चोटि आएको जङ्गल।
काँचो चाहिँ हाल्नु हुँदैन नि फेरि, काँचो चाहिँ नहाल्नु नि फेरि।
योभन्दा 3 वर्ष अगाडि पनि म यो जङ्गल आएको थिएँ, घाँस बोकेको थिएँ। 3 वर्षपछि फेरि यो जङ्गल आइयो।
दुई तिनवटा दिने
उयो घाँस पनि खान्छ क्या बाख्राले, उयो
यस्तो
होइन, उहाँ उयो ठुलो सुरिलो घाँस,
कहाँ छ
उ त्यस्तो घाँस पनि खान्छ क्या बाख्राले।
यो? त्यो होइन नि त, यो त असारे हो नि। अर्को ऊ भनेको कि उसले चाहिँ
होइन, कापे खोज्दा खोज्दै त माथि विश्वविद्यालयमा नखोज्ने पुग्ने हो त।
फाइनली
होइन, यता न
हामी चाहिँ कापे हाम्रो ट्रेनिङ हुँदैछ हो। कसैलाई यस्तै ट्रेनिङ गर्नु छ भने यहाँ आउँदा हुन्छ है, हामी नि शुल्क तालिम दिन्छौँ, पैसा लाग्दैन। हामीलाई घाँस झार्दै मात्रै हुन्छ। के जानु, किन जानुभएको?
ए केटोलाई बेड चाहियो अरे, बेड
क्या मुना पनि पाइँदो रहेछ ल। होइन पो रहेछ। यो के हो यो भेनाजी? यो यसको बिँड हुँदैन कि?
त्यो असारे हो।
खतरा छ नि बिँड हुने हो भने त फेरि यसको हाडे भन्ने चाहिँ यता पाइँदैन क्या हो। फाइनली हामी विश्वविद्यालय छेउको जङ्गल आएका छौँ। जङ्गल ठुलो छ, बाघ लाग्छ भन्छन्, ए बाघ रे हात्ती लाग्छ भन्छ। ठुलो छ जङ्गल। कापे खोजेको बाघ भेटिँदैन कापे पनि।
गर्मीले धुकिन टुङ्गी गरेर भिडियो गरेर
गर्मी त उखपात छ उखपात। खो खुकुरी यहाँ ल्याउनु ल्याउनु, यहाँ रहेछ हौ कापे। खुकुरी ल्याउनु त सोल्टी, सोल्टी खुकुरी ल्याउनु त, यहाँ छ कापे।
कहाँ कापे घरमा थियो त लिएर आउनु पर्थ्यो नि।
उता ल्याउनु भएन। ल फाइनली हामीले कापे खोज्दा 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 गरेर यहाँ कापे भेटेर बल्ल बल्ल यहाँ भारी हाल्दै हुन्छ घाँस। यसरी घाँस भारी हालिँदो रहेछ साइकलमा चाहिँ। कापे चाहिँ यहीँ यस्तो खालको कापे भेट्यो, एउटा मोटो एउटा सानो। कापे पाउनु गाह्रो हुन्छ भन्दै हो रहेछ, बल्ल बल्ल पाइयो कापे पनि। ए ऊ त्यहाँ एउटा कापेबाट रेडी भइसक्यो, त्यस्तो बनाएर त्यहाँमाथि घाँस हाल्नु पर्दो रहेछ है गाइजहरू।
छैन कि कहाँ
यहाँ छ है कापे एउटै, यो चाहिँ दामी छ कापे। यस्तै छ है गाई बाख्रा पालेको जिन्दगी। भारी हाल्दै हुनुहुन्छ उहाँ दुईजना, घाँस कस्तो हुनुहुन्छ, भरे बाटोमा जाँदा पुरु पुरु लडिन्छ कि लडिँदैन थाहा होइन।
लडी त मै त होला नि।
मेरो ब्रेक लाग्दैन, मै होला लड्ने। यस्तो छ। एक भारी यहाँ थुपारिएको छ घाँस, एक भारी त्यहाँ छ, एकजनालाई यहाँ छ, एकजनालाई उहाँ हालिँदैछ साइकलमा टक्कसँगले भारी घाँस भारी हाल्ने हो, सरर बुलेटमा हुर्किने हो। धेरै परदेखि आएको छौँ, यहाँ जङ्गल धेरै चारिसक्यौँ।
दुईवटा झिट खै किन बान्ने
मैले के गर्नु छ त,
झिट, दुईवटा झिट काट्छ।
एउटा त यहाँ छ,
बल्ल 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 काफे भेट्टाइयो भने यस्तो भेट्टाइएन। यस्तो छ जङ्गल, यस्तो छ यी।
पहिला गर न,
अब हामी निङ्ग्रो पनि टिप्छौँ होइन।
निङ्ग्रो भोलि बिहान
निङ्ग्रो त अब त्यतिकै यता बाटै बन्द छ।
यस्तो छ है गाइजहरू, पसिनाले हालत यस्तो छ,
लु लु जाउँ लु जाउँ।
किराले टोक्छ, मच्छरले टोक्छ,
आज बजार के निङ्ग्रो न सिङ्ग्रो
यस्तो छ है गाइजहरू। हाम्रो चाहिँ घाँस कटाइ जङ्गलमा।
एउटा त्यहाँबाट हाँगा ल्याइदिनु भाइ। ल के छ त, कुकुर त्यहाँ गाडो छैन।
फाइनली घाँसको भारी पनि हालिसक्यो, चारजना लागि परेर। अलिक ठुलो भारी यो चाहिँ। अब अर्को भारी हाल्नु बाँकी छ।
कति झ्याङझ्याङ गरेर त
त्यहाँ त लामो छ त्यो,
स्पेस चाहिँ खतरा हुन्छ है।
यसलाई यहीँ हाल्ने, यहीँ हाल्ने, उता निकाल्ने
है। होइन पख्नु, उता निकाल्नै बाँकी छ।
उता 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 छुन्छ है घाँस।
त्यो साथीहरू छैन हौ, के काटेको
दाउरा मान्छेको कुरा सुन्यो भने त हावा पागल बनाउने छैन। तिनीहरू जाँदैन जङ्गल भन्ने, बाघ छ हात्ती छ भने लगाइदियो कि हामीलाई त।
होला नि,
सबै मान्छे एउटै कहाँ हुन्छ र?
होला र भन्छ नि, नभए पनि त्यति नभए। तपाईँ त्यहाँ उ गर्नु न, साइकल सामान चाहिँ
भरे रहेछ।
अहिले एउटा काठ चाहियो फेरि।
छ
दुईवटा छ त।
ए
काट्नुपर्छ नि मैले।
हेर्नु है, तर घाँसको झ्याप्प बसिरहेको छ।
ए यो त के गर्नु पर्दैन
केही गर्नु पर्दैन कि, मैले पनि उसको त्यस्तरी बाँध्दैछु कि।
खै त्यो
मेरो चाहिँ काठ पनि छैन, केही पनि छैन,
तपाईँलाई कहाँ पनि चाहिन्छ पर्दैन नि, तलबाट दिनु न यहाँ।
उहाँ दाउरा काटिरहनु भएको छ।
यसलाई त त्यो यो ऊ पनि कापेको पनि चाहिँदैन रस भनौँ
यसलाई दाउरा साउरा लाइन मैले
न,
नलाउने
लाउनु लाउनु दुइटा।
होइन, यहाँ छ त, किन काटेको? लामै हालिदिनु पर्दैन।
त्यो धेरै काम नसक्ने भयो नि त।
सानो
तान्नु
घाम नेपालमा के अरे गाउँमा घाँस नझारेर भएर जान्छ।
कहिले
कापे लगाइदिनु।
अर्को नि
फाइनली घाँसको भारी हालिसक्यो। एकवटा दुईवटा तिनवटा, म पर चाहिँ एउटा।
मोरकुटा चाहिँ छैन। किन काटेको? ले न दाउरा।
किन टुक्रो बनाएको?
त्यति दाउरा हो नि, यहाँ दाउरा त लोभो हुन्छ कहाँ यार,
ए त्यो दाइ एक भाइ दाउरा हाल्नु आएको होला होइन?
कहाँ छैन के गर्नु? ए उहाँलाई भनेको दाउरा आज ढिलो भयो कि हामी नर्मल दाउरा थुप्रो
अँ
फाइनली साइकलमा लोड।
लगिरहन्थ्यो। पख्नु न, नपस्नु न,
दाउरालाई चाहिँ दाउरा चाहिँ लानु पर्थ्यो।
म चाहिँ पक्नु भएको
खतम भयो कि नि।